नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। विगत लामो समयदेखि आम जनमानसमा चर्चित सर्वेन्द्र खनाल नेपालका प्रहरी महानिरीक्षक हुनुभएको छ। इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका खनालको कामको चर्चा डीएसपी, एसपी र एसएसपी हुँदै चुलिँदै चुलिँदै गयो। उल्लेख्य काम गरेर पाएको चर्चामा सामाजिक सञ्जालले थपिदिएको चर्चा मिक्स हुँदा सर्वेन्द्र खनाललाई धेरैले हिरो मानेका छन्। हिरोको एन्ट्री प्राय लास्टमा हुन्छ, तर नेपाल प्रहरीमा का यी हिरोको एन्ट्री सुरु सुरुतिरै भएको छ। देशको प्रहरी प्रमुख बन्नमा हिजो गरिएका एन्काउन्टर र अपरेसनहरूले पक्कै पनि सघाए होलान्, तर सर्वेन्द्र खनालको वास्तविक परीक्षा बल्ल सुरु भएको छ। देशका नाकादेखि देशका डाँकासम्मलाई राम्ररी चिनेका नवनियुक्त प्रहरी प्रमुख खनालले आइजी बन्नकै लागि यी सब काम गरेका होइनन्, मिडिया र सामाजिक सञ्जालले जबरजस्ती हिरो बनाएका होइनन् भन्ने कुरा प्रमाणित गर्ने दिन गन्ती सुरु भइसकेको छ। हामी त सर्वसाधारण मान्छे सिधा कुरा बुझ्छौँ। डीएसपी, एसपी, एसएसपी हुँदा त त्यत्रो काम गर्न सक्नेले आइजी हुँदा के मात्र गर्न नसक्ला? तपाईलाई आइजी बनाउन कुनै न कुनै भूमिका खेलेका आम सर्वसाधारणले यति आशा गर्न पाउनुपर्छ। यो पनि बताइहालौँ आइजी साहब, हामी त्यो भिडमा पर्दैनौँ जो तपाईलाई मुखले तारिफ गरे पनि भित्रभित्रै असफल भएको र के नै गर्न सक्ला र भनेर काखी पड्काउन तयार भएर बसेको छ। हामी त वाच डग हौँ। सीमा क्षेत्रमा छिमेकीले सिमाना मिच्दा तर्साउनै भए पनि कञ्चटमा बन्दुक तेर्स्याउन सक्ने देशभक्त प्रहरी जवान तैनात गर्नुहोला, न कि लुरुक्क परेर पछि हट्ने जागिरे अफिसर वा जवान। सिमानाबाट छोरी चेली बेच्ने दलालले पोको पारेर दिएको 500 हजारको नोट दायाँ बायाँ हेर्दै खल्तीमा हाल्ने अफिसर र जवानहरू होइन, त्यस्ता दलालको नली खुट्टा एक सटमा भाँच्न सक्ने अफिसर र जवानलाई खटाउनुहोला। ठगी, बलात्कार, हत्या, गुण्डागर्दीको केस पुलिस थानामा मिलाउन दबाब स्वरूप आउने व्यापारी वा नेताका टेलिफोन कलको रेकर्ड गोप्य रूपमा हामीलाई उपलब्ध गराइदिने साहस गर्नुहोला। पुलिस किनेर दुनियाँलाई पुलिस बनाउनेहरूलाई टिभीमा देखाउन हामीलाई एक सेकेन्ड पनि सोच्नु पर्दैन। किर्ते कागज गरेर ठगिएकाहरू कतिजना भेटाइदिउँ, प्रहरीले उजुरी नै नलिएको केस कतिवटा देखाइदेऊ, सैतानी ब्याजमा घर खेत खाने अनि उल्टो तिनैलाई मुद्दा हालेर जीवनभर अदालतको चक्कर काट्न बाध्य पारेकाहरू कतिजना भेटाइदिउँ, सरकारी र सहकारीहरूले डुबाएका तर प्रहरी र नेताको संरक्षण पाएका वरिपरि गुन्डै गुन्डा पालेकाहरू कतिजना भेटाइदिउँ, विदेश लैजान्छु भनेर लाखौं करोडौं ठगेकाहरू र तिनले ती ठगले गर्दा आत्महत्या गरेका, परिवार विखण्डन भएका, महलबाट सडकमा पुगेका कति कति कतिजना भेटाइदिउँ। सिमानामा हरेक हप्ता खाममा दाम लिएर नदेखे जस्तो गरिदिने प्रहरीहरू कतिजना भेटाइदिउँ। आइजी साहब, मेरो लिस्ट निकै लामो छ, तर तपाईँको कार्यकाल छोटो छैन। तपाईँको कुममा यो देशको प्रहरीले लाउने र पाउने सबैभन्दा ठुलो फुली छ। हिजो बीच सडकमा गुन्डालाई घिच्याएर घिसारेर जेल कोच्ने तपाईँ नै हो। तपाईँले घिच्याउने लेभलकाहरू अब बडे मानको ठेकेदार र देशका नेतासम्म बन्न भ्याइसके। अब हेर्नु छ, हिजो तपाईँले कठालो समातेर घिच्याएका गुन्डाहरूलाई तपाईँका तिनै हातले फेरि घिच्याएर हतकडी लगाइदिन्छन् कि सलाम ठोक्छन्। तपाईँलाई आइजी बनाइदिने नेपाली जनता आँखा नझिम्काइकन 21 महिनासम्म तपाईँलाई हेरिरहनेछन्। तपाईँ आइजी भएको आज दोस्रो दिन हो। नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, तपाईँलाई हाम्रो शुभकामना छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।